अब साथीहरू, म बनेपा भैँसीपाटीबाट चाहिँ यो कच्ची बाटो देख्नुभयो। यसरी हुँदै हुँदै म चाहिँ नि महेन्द्र ज्योति गाउँपालिका बाँसडोलतर्फ लागेँ। त्यहाँ मुख्य बजार बाँसडोल भन्दो रहेछ। अब बाँसडोलतिर म अगाडि बढ्दै बढ्दै तपाईँलाई ठाउँ ठाउँको दृश्य देखाउँदै म अगाडि बढ्दै जान्छु है त। साथीहरू, तपाईँहरू हेर्दै जानुहोस्। म दृश्य यहाँको रमणीय ठाउँहरू देखाउँदै दृश्य अवलोकन गर्दै अगाडि बढ्दै जान्छु। यसरी अगाडि बढ्दै जाँदा कच्ची बाटो देख्न सक्नुहुन्छ। त्यस पछाडि अलिकति उकालो छ, उकालो लाग्दै गर्दा पक्की सडक देख्न सक्नुहुन्छ। यो कच्ची बाटोसँगै एउटा सानो खोला रहेछ। यो कच्ची रोडसँगै तपाईँको एउटा सानो खोला देख्नुभयो। यो खोलाको नाम घट्टे खोला रहेछ। अब यसरी घट्टे खोलालाई चाहिँ मैले चाहिँ नि क्रस गर्न लागेँ। यहाँ एउटा सानो पुल रहेछ। अब पुल तर्दैछु म। यो पुल तरेपछि चाहिँ पिच आउने रहेछ। अब पिचै पिच लागौँ हामी। पिचै पिच लाग्दै गर्दाखेरि यहाँ अब अलिकति उकालो छ, तपाईँहरूलाई म देखाउँदै लान्छु। अब मासतिर उकालो लागिँदैछ साथीहरू। अब उकालो आयो, महेन्द्र ज्योति गाउँपालिकातर्फ म लागिरहेको छु। अब बाँसडोल एरिया, अब उकालो लागेँ, पिचै पिच छ उकालो। तपाईँहरूलाई ठाउँ ठाउँको दृश्यहरू देखाउँदै म लैजाउँला। हामी जाने रोड यस्तो छ है साथीहरू, उकालै छ। अगाडि बढिरहेको छु म, निरन्तर अगाडि बढिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी उकालो हुँदै महेन्द्र ज्योति गाउँपालिका पुगिन्छ। तपाईँहरूलाई म यहाँका सुन्दर दृश्यहरू देखाउन चाहेँ। अलिकति यो तपाईँ हामी नयाँ साथीहरूलाई जान आउनलाई अलिकति कठिन छ। यो अब अलिकति थाहा नभएको ठाउँ, किनभने यो ठाउँ त्यति सबैलाई थाहा नभएको हुनसक्छ। अब यो बनेपा भैँसीपाटी हुँदै अब यो बनेपा जाँदाखेरि, काठमाडौँबाट बनेपा जाँदाखेरि दाहिनेतिर, यो भैँसीपाटीबाट दाहिनेतिर मोडिएपछि एउटा सानो खोला क्रस गरेर पुल भएर अगाडि बढ्दै उकालो लागेपछि महेन्द्र ज्योति गाउँपालिका पुग्ने योजना तयार हुन्छ। हामी यसरी अगाडि बढ्दै जाँदाखेरि हामी विभिन्न गाउँहरू, विभिन्न ठाउँहरूको अवलोकन गर्न सकिन्छ। यस्तो छ, हेर्नुहोस् यहाँको दृश्य अवलोकन। वरिपरि घुमाउन चाहेँ, तपाईँहरूलाई देखाउन चाहेँ। अब यसरी यो बाटोलाई नछोडी जाने हो भने हामी महेन्द्र ज्योति गाउँपालिका पुग्न सकिन्छ। त्यसैले यो बाटो नछोडी जाने हो, कतै हराइँदैन भन्न तपाईँहरूलाई चाहन्छु। यो बाटो नछोडी जाने हो, रोडै रोड। तपाईँहरूले महेन्द्र ज्योति गाउँपालिका बाँसडोल कता पर्छ, कहाँ होला भन्ने चाहिँ जिज्ञासा मेटाइदिनेछ यो भिडियोले। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी यो बाटो नछोडिकन जाने हो भने महेन्द्र ज्योति गाउँपालिका बाँसडोल पुगिन्छ। तपाईँहरूलाई बाँसडोलमा महेन्द्र ज्योति गाउँपालिकाको कुराहरू कहीँ कतै गर्नुपर्दा चर्चामा आएमा यो क्षेत्रको जिज्ञासा राखेमा तपाईँहरूलाई कुनै बेला हुन्छ, आफ्नो जग्गा जमिन होला, कोही कसैलाई जग्गा चाहिएको होला, घडेरी चाहिएको होला, काठमाडौँ लगानखेल मालपोत कार्यालयबाट चासो राखिएको होला, भक्तपुर मालपोत कार्यालयबाट चासो राखिएको होला, बनेपा मालपोत कार्यालय नापी कार्यालयबाट चासो राखिएको होला। साथीभाइहरूले बाँसडोल महेन्द्र ज्योति गाउँपालिकाको बारेमा थाहा नभएको हुनसक्छ। यदि थाहा छैन भने यो भिडियो मार्फत तपाईँहरूले यो महेन्द्र ज्योति गाउँपालिका बाँसडोल जाने बाटो सबै कुरो थाहा हुनेछ। यहाँको दृश्य सबै कुरो वरपर वन जङ्गल डाँडा पाखा बारी खेत सम्पूर्ण कुराको ज्ञान हुनेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई वरिपरि यसरी घुमाएर देखाउन चाहेँ। म त्यता महेन्द्र ज्योति गाउँपालिका बाँसडोलतर्फ लागिरहेको छु। तपाईँहरूलाई यसरी महेन्द्र ज्योति गाउँपालिका बाँसडोल जाने बाटोमा पर्ने सम्पूर्ण दृश्यहरू घुमाएर तपाईँहरूलाई देखाउन चाहेँ। क्यामेरामा कैद गरी तपाईँहरूलाई दृश्यावलोकन गराउन चाहेँ। यस्तो छ है त। अब हामी यहाँ उकालो करिब करिब सकिएछ। हामी अब ओह्रालोतिर अलिकति थोरै ओह्रालोतिर लागौँ। ओह्रालो लाग्दै गर्दा एउटा संस्था रहेछ यहाँ, एउटा संस्था देख्न सक्नुहुन्छ, पोर्टेज तथा पुनर्स्थापना संस्था Nepal, Portage and Rehabilitation Association Nepal, Banepa Tubel Kavre Palanchok भन्ने चाहिँ नि साइनबोर्ड देख्न सक्नुभयो। एउटा यो सामाजिक संस्था रहेछ।
कहाँबाट कहाँबाट आउनु, कहाँबाट आउने?
हजुर, म चाहिँ यहाँ काठमाडौँबाट आएको भतिजा, यहाँ भैँसीपाटीबाट।
ए
अनि हजुरको घर चाहिँ यतै हो?
हजुर,
ए हजुर, म भिडियो बनाउँदै हिँडेको भतिजा, यसो युट्युब बनाउँदै हिँडेको, यसो युट्युब हेर्नु होला ल।
हामी हस्
गोविन्द बहादुर राई युट्युब च्यानल हो मेरो, गोविन्द बहादुर राई सर्च गर्नुभयो भने मेरो युट्युब आउँछ, हेरिदिनु होला।
हस् हजुर हजुर। हाम्रो यतिको तपाईँ हामीलाई के भन्नु, हामीले बाटो खर्च हामीले पोलियो हो।
ए हजुर हजुर, तपाईँहरू चाहिँ नि परिश्रमी मेहनती, अब चाहिँ जस अब
हजुर, मैले त्यही त होइन, हामी चोरी र खाएर त्यसरी हिँड्ने होइन, हामी जतिसक्दो मिहिनेती गरेर खाने हो।
हो हो हजुर हजुर हो, नमस्ते।
नमस्ते, म राजकुमार तामाङ, I am from Nepal, Bansdol 12 Kavre.
हजुर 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 हजुर
मेरो राज तामाङ हो। मेरो चाहिँ बाबा मम्मी हुनुहुन्न।
हजुर हजुर ए
यस्तै यही काम गरिरहेको छ अहिले। म पेसा गर्छु, ड्राइभिङ गर्छु।
हजुर हजुर ए
पेसामै पहिला ड्राइभिङ हो, अहिले मेरो ड्राइभिङ अहिले यही काम गरिरहेको छु।
अहिले चाहिँ के काम गरिरहनु भयो? यो रोडको काम, ड्राइभिङ छोडेर रोडको काममा लाग्नुभयो?
हजुर हजुर, यहाँ बजेट दियो, यो बजेट भयो, बजेट पायो, त्यो बजेटले पाएर यहाँ काम गरिरहेको छु।
ए हजुर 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 हजुर
मेरो कस्तो भने मेरो अस्ति एक्सिडेन्ट भएर मेरो गाडी चाहिँ त्यो पुलिस लिएर गयो।
हजुर ए पैसा लिएर गयो अनि त्यो चाहिँ काम लागेन, अब अनि यतातिर लाग्नुभयो काममा।
पुलिसले त्यो हजुर काम लागेन भयो। हजुर,
ठिकै छ नि, यो काम पनि राम्रो, यो सामाजिक सेवा हो, बाटोघाटो बनाउनु पनि राम्रो हो।
यो पनि हामीले हामी जस्तो भन्नु नि, हामीले आफ्नो जेबमा पैसा हाल्नेहरू लागि होइन, हामी चाहिँ हाम्रो गाउँको लागि हामीले हिँड्ने बाटोलाई मान्छे बाहिरको मान्छे आओस् न, त्यसको लागि हामी राम्रो देखोस् न भनेदेखिलाई त्यो मैले गरेको हो।
हो हो हो, ठिकै छ। हजुर हो हजुर हजुर हो नि हो। ए लु ल, धन्यवाद।
मैले त्यसको लागि मैले राम्रो, मैले आफ्नै पैसामा चाहिँ मैले नाफै होस् 2-3 लाख भन्ने त्यसको लागि होइन।
ए हजुर हजुर हो।
मैले
अनि यो महेन्द्र ज्योति पुग्नुलाई कति मिनट लाग्ला हिँडेर? आधी घन्टा पुगिन्छ होइन?
मैले त्यो ड्राइभ हो ग्यास जानु भनेर यो चाहिँ 20 मिनट पुगिन्छ।
हजुर हजुर हजुर, आधी घन्टा पुगिन्छ, 20 मिनट पुगिन्छ। ल हस् भतिजा, ल
यो बनाउनु यो मैले युट्युबमा हालिदिनु फेरि।
हजुर, ल ल हाल्ने हो।
तपाईँ युट्युब नम्बर च्यानल के अरे?
गोविन्द बहादुर राई।
गोविन्द बहादुर राई।
हजुर, म निरन्तर अगाडि बढिरहेको छु। अगाडि बढ्दै जाँदा यस्तो दृश्य देख्न सक्नुहुन्छ। एकदम म अहिले भ्यालीमा छु। यता डाँडा, उता डाँडा, दायाँ बायाँ डाँडा, एउटा यो बिचमा यो एउटा घर बनाइएको रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यता बाटो, यता यस्तो जङ्गलहरू अवस्थित छ। ठ्याक्कै त्यसको रोडको अगाडि एउटा घर देख्न सक्नुहुन्छ। यसरी यो घर हुँदै अगाडि बढिरहेको छु। तपाईँहरूलाई म यसो देखाउँदै लान्छु। अब हिँड्दाखेरि अलिकति क्यामेरा हल्लिन सक्छ, माइन्ड नगर्नु होला। यसरी अगाडि बढ्दै जान्छु, बढ्दै जान्छु। यस्तो छ यहाँको दृश्यावलोकन। महेन्द्र ज्योति गाउँपालिका जाँदै गर्दाको दृश्य तपाईँहरू यस्तो देख्न सक्नुहुन्छ। यो घुम्ती बाटोहरू छ, यसरी घुम्ती हुँदै घुमाउरो हुँदै उकाली ओह्राली हुँदै हामी महेन्द्र ज्योति गाउँपालिका पुग्न सक्छौँ। महेन्द्र ज्योति गाउँपालिका एरियाको गाउँलाई चाहिँ, बस्तीलाई चाहिँ बाँसडोल भनिन्छ। तपाईँहरू महेन्द्र ज्योति गाउँपालिका बाँसडोल जाँदै गर्दाखेरि महेन्द्र ज्योति गाउँपालिका कसरी पुग्ने भन्ने कुरो बाटोको ज्ञान हुने कुरा त छँदैछ, तर यहाँको मनमोहक दृश्यावलोकनसँग लडीबडी गर्नुहोस्। तपाईँहरू यहाँको मनोरम दृश्यसँग पनि लुकामारी गर्नुहोस्। यस्तो रमणीय दृश्य छ, यस्तो सुन्दर दृश्य, गफ गिफ्टेड, एकदम रमाइलो गाउँ, रमाइलो ठाउँ, सुन्दर वातावरण, स्वस्थ वातावरण। तपाईँहरू यता यसो एकछिन घुम्दै पनि तपाईँहरूको आयु लम्बिन सक्छ। ल हेर्नुहोस् त कस्तो रमणीय ठाउँ छ। तपाईँहरूको स्वास्थ्य लाभ होस्, भ्रमण गर्नुहोस्, तपाईँहरू भिडियो मार्फत पनि मनोरञ्जन गर्नुहोस्, आनन्द लिनुहोस् भन्न चाहेँ। हामी ठ्याक्कै बाँसडोल देउरालीमा आइपुग्यौँ। यो बाँसडोल देउरालीको मुख्य बजार हो। यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ देउराली बजार, बाँसडोलको देउराली बजार है साथीहरू। यो चाहिँ नि महेन्द्र ज्योति गाउँपालिका जाँदै गर्दाको देउराली, यो देउराली बजार, बाँसडोलको देउराली बजार।
नगर भइसक्यो।
ए यो महेन्द्र ज्योति नगरपालिका हो। ए वडा नम्बर 12 महेन्द्र ज्योति नगरपालिका भइसकेछ। पहिला गाउँपालिका थियो, अब अहिले चाहिँ नगरपालिका भइसकेको कुरा पनि यहाँहरूलाई जानकारी गराउँछु। महेन्द्र ज्योति नगरपालिका अन्तर्गत यो बाँसडोल देउराली बजार है त साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ शेर छोलिङ गुम्बा, महेन्द्र ज्योति गाविस वडा नम्बर 3, बनेपा नगरपालिका 12, बाँसडोल देउराली काभ्रे पलाञ्चोक। अहिले चाहिँ यो बनेपा नगरपालिकासँग गाभिएको रहेछ। यो देउराली बजार चाहिँ अहिले नगरपालिका भन्नाले बनेपा नगरपालिका वडा नम्बर 12 बाँसडोल देउराली काभ्रे पलाञ्चोक पर्न गयो। पहिले गाउँपालिका थियो, अहिले चाहिँ नि महेन्द्र ज्योति गाउँपालिका वडा नम्बर 3 भएको, तर अहिले चाहिँ बनेपा नगरपालिकासँग गाभिएर बनेपा नगरपालिका वडा नम्बर 12 कायम भएको कुरा पनि जानकारी गराएँ साथीहरूलाई। देउरालीसँगै रहेको कोटडाँडा गाउँ, तपाईँहरू कोटडाँडा गाउँको दृश्यावलोकन गर्नुहोस्। कोटडाँडाको दृश्य यस्तो छ है साथीहरू। देउराली नजिकै रहेको कोटडाँडा मुनिको खेतीपाती धानबाली देख्न सक्नुहुन्छ। यस्तो अवस्थामा भएको जानकारी गराएँ। यस्तो छ यहाँको दृश्यावलोकन, यस्तो छ यहाँको दृश्यावलोकन। तपाईँहरू हेर्नुहोला, तपाईँहरू पनि हेर्नुहोस्, यहाँको ठाउँको पहिचान गर्नुहोस्। तपाईँहरू पनि यस्तै केही काम पऱ्यो भने, आउनु पऱ्यो भने अब यो भिडियो मार्फत भिडियो हेर्दै आउनु भने सजिलो आइपुग्न सक्नुहुन्छ। मलाई पनि आज निकै गाह्रो भयो। पहिला यहाँ स्थानीय भाइ प्रहलाद कार्कीजीसँग आएको थिएँ। उहाँसँग आउँदा त उहाँलाई फलो गर्दा फलो गर्दै आउँदा सजिलै आइपुग्यो, तर यसपल्ट मलाई निकै गाह्रो भयो। सोध्दै खोज्दै सबैलाई सोध्दै खोज्दै बुझ्दै बल्ल आइपुगेँ यहाँ। अब तपाईँहरू यहाँ आएपछि यसरी यो बाटोलाई नछोडी जानुभयो भने तपाईँहरू आफ्नो गन्तव्य स्थलमा पुग्न सक्नुहुन्छ। पहिले साबिक महेन्द्र ज्योति गाउँपालिका वडा नम्बर 3, अहिले चाहिँ बनेपा नगरपालिका वडा नम्बर 12 कायम भएको रहेछ साथीहरू। त्यसैले भुल सुधार गरौँ। यो क्षेत्रलाई हामी महेन्द्र ज्योति गाउँपालिका एरिया नभनेर बनेपा नगरपालिकाको क्षेत्र पर्दो रहेछ। वडा नम्बर 12 कार्यालय यहीँ अगाडि देख्नु सक्नुहुन्छ तपाईँहरूले। ल, यो एरिया चाहिँ, यो क्षेत्र चाहिँ बनेपा नगरपालिका वडा नम्बर 12 तपाईँहरूलाई देखाउन चाहेँ। बनेपा नगरपालिका वडा नम्बर 12 देउराली बस्तीको अवलोकन गर्नुहोस्, यस्तो अवस्थामा छ। म पनि 10-12 वर्ष अगाडि यहाँ स्थानीय भाइ प्रनाथ कार्कीले ल्याउनु भएको थियो। यहाँ खासै उहाँ जग्गा व्यापारी पनि होइन, उहाँ घर निर्माण व्यवसायी हुन्, घर निर्माण दक्ष मिस्त्री हुन्। उहाँले मलाई यो क्षेत्रमा लिएर भ्रमण गराउनु भएको थियो। जग्गा हेर्ने हिसाबले म आएको थिएँ, तर कुरा नमिल्दा मैले जग्गा किनिनँ, तर जग्गा भनेको किनिराख्दा हुने रहेछ। के तपाईँहरू बनेपा वडा नम्बर 12 बाँसडोलको यात्रा गर्न चाहनुहुन्छ? बनेपा वडा नम्बर 12 बाँसडोल तपाईँहरू देख्न सक्नुहुन्छ। सुन्दर दृश्य अवलोकन गर्नुहोला। बाँसडोल र सुन्दर कोटगाउँ बस्तीको नजिकै उभिएर यी बस्तीहरूसँग मितेरी गाँस्दै एउटा तस्बिर लिन मन लाग्यो। त्यसैले सुन्दर यो गाउँ बाँसडोल र कोटगाउँको अगाडि तस्बिर लिइरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तो सुन्दर गाउँ रहेको छ, यस्तो सुन्दर बस्ती रहेको छ। तपाईँहरूलाई देखाउन चाहेँ। यहाँको गाउँ बस्ती एकपल्ट फेरि यसरी पुरै देखाउन चाहेँ यहाँहरूलाई। यस्तो किसिमको छ बनेपा नगरपालिका वडा नम्बर 12 बाँसडोल साबिक महेन्द्र ज्योति। बनेपा नगरपालिका वडा नम्बर 12 बाँसडोलबाट हामी पुरानो साबिक महेन्द्र ज्योति गाउँपालिका भवनतिर हामी लागिरहेका छौँ। साबिक महेन्द्र ज्योति हाल बाँसडोल बनेपा नगरपालिका वडा नम्बर 12 भन्नुपर्छ। यहाँको जाँदै गर्दाको आउँदै गर्दाको दृश्यावलोकन यस्तो छ। दृश्य यहाँका बस्तीहरू, गाउँ बस्तीहरू यस्तो किसिमको देख्न सक्नुहुन्छ। वरिपरि तपाईँहरूलाई घुमाउन चाहेँ। गाउँ बस्तीहरू यस्तो किसिमको छ, नयाँ बस्तीहरू यस्तो किसिमको बढ्दै गइरहेको देख्न सक्नुहुन्छ। यता अगाडि पुरानो बजार अगाडि भएको कुरा यहाँहरूलाई स्मरण गराउन चाहन्छु। देउराली बजार कटेपछि अलिकति बाटो कच्ची रहेछ। यस्तो कच्ची बाटो हुँदै हुँदै अगाडि बढ्दै जाँदाखेरि महेन्द्र ज्योति भने पनि यो बाँसडोल बनेपा नगरपालिका वडा नम्बर 12 क्षेत्र भनिने भएकोले महेन्द्र ज्योति पुराना पुराना मान्छेहरूले महेन्द्र ज्योति भनेर भन्दा रहेछन्, तर अहिलेका नयाँ युवक साथीहरूले चाहिँ बाँसडोल बनेपा नगरपालिका वडा नम्बर 12 भनेर चाहिँ भन्ने गरिएको रहेछ। पहिले चाहिँ अब यो महेन्द्र ज्योति गाउँपालिका कार्यालय यहाँ नजिकै रहेको कुरा पनि भन्न चाहेँ। यो महेन्द्र ज्योति गाउँपालिकाको मुख्य बजार थियो पहिले। गाउँपालिकाको भवन यस क्षेत्रभित्र रहेको थियो। यो महेन्द्र ज्योति गाउँपालिकाको मुख्य बजार हो। तर अहिले चाहिँ महेन्द्र ज्योति गाउँपालिकालाई हटाएर चाहिँ बनेपा नगरपालिका वडा नम्बर 12 कायम गरिएको छ। यो तपाईँहरूलाई देखाइरहेको बनेपा नगरपालिका वडा नम्बर 12 को यो बजार र देउराली बजार यो बनेपा वडा नम्बर 12 अन्तर्गत रह्यो र यो महेन्द्र ज्योति पुरानो गाउँपालिका क्षेत्र हो। यो पुरानो गाउँपालिका क्षेत्र महेन्द्र ज्योति गाउँपालिका क्षेत्र अब अहिले रहेन। अहिले बनेपा नगरपालिका वडा नम्बर 12 भन्न चाहे। साबिक महेन्द्र ज्योति गाउँपालिका रहेको स्थान हाल बनेपा नगरपालिका वडा नम्बर 12 बाँसडोल कायम गरिएको छ। तपाईँहरूलाई वरिपरि घुमाएर यहाँको दृश्यावलोकन गराउन चाहे। तपाईँहरू यहाँको दृश्य यस्तो छ, देख्न सक्नुहुन्छ। अहिले यो महेन्द्र ज्योति त भन्दैन रहेछ त हजुर, यहाँ बाँसडोल
बाँडोल 12 वडा नम्बर 12
बनेपा नगरपालिका वडा नम्बर 12 बाँसडोल।
बनेपा नगरपालिका
अनि महेन्द्र ज्योति चाहिँ स्कुल चाहिँ छ, महेन्द्र ज्योति स्कुल भनिन्छ।
महेन्द्र ज्योति
महेन्द्र ज्योति गाउँपालिका चाहिँ हरायो, साबिक भयो, क्यान्सल। त्यसलाई हटाएर चाहिँ बनेपा नगरपालिका वडा नम्बर 12 होइन हजुर?
कहाँबाट आउनुभयो?
ए हजुर हजुर। पुरानो बजार महेन्द्र ज्योति बजारमा छौँ हामी अहिले। अब महेन्द्र ज्योति नभनेर अहिले बाँसडोल बनेपा नगरपालिका वडा नम्बर 12 कायम भएको कुरा पनि स्मरण गराउँदै म यहाँहरूलाई बनेपा भैँसीपाटीदेखि महेन्द्र ज्योति बाँसडोल स्थित बनेपा नगरपालिका वडा नम्बर 12 सम्मको यात्रा यहाँसम्मै गरेँ। तपाईँहरूलाई यहाँको बनेपा नगरपालिका वडा नम्बर 12 को अवलोकन गराउँदै यहाँहरूसँग बिदा हुन चाहन्छु। Bye bye.